अब थाइरोइड त जोसुकैलाई पनि हुन सक्यो है, तर बढी हेर्दाखेरि यो रिप्रोडक्टिभ एज ग्रुप भन्छ, त्यो 15 देखि 49 एजको एजमा नै बढी पाइएको छ।
यसको कारण चाहिँ के हो?
कारण यो अघि हामीले पनि कुरा गऱ्यौँ, सबै यो हर्मोन रिलेटेड कुरा, बढी हर्मोन शरीरमा यो रिप्रोडक्टिभ एज ग्रुपको जस्तो 15 देखि 49 50 वर्षको एजमा यो शरीरमा बढी हर्मोनहरू क्रियाशील हुने, बढी हर्मोन चाहिने भएको हुनाले त्यही कारणले रिलेटेड गर्दाखेरि बढी पाइएको छ।
अहिले सबैले भन्छन्, बाटामा हिँडे पनि भन्छन् डाक्टर साहब, यो दिन प्रतिदिन थाइरोइडका रोगीहरू बढ्नुको कारण के हो?
अब एक नम्बर कारण त हाम्रो खानपिन, जीवनशैली सबै कुरा। अब थाइरोइड किन लाग्छ, एउटा त अब अघि मोटोपन भन्यौँ हामीले, खानपिन, विभिन्न केमिकल औषधि मिसाएका दबाईहरूको कुरा गऱ्यौँ। अर्को कुरा चाहिँ अब घाँटी, थाइरोइड ग्ल्यान्ड घाँटीमा हुन्छ र अर्को घाँटी हामी खालि खुल्ला गरेर हिँड्छौँ। अहिले घाँटी खुल्ला गऱ्यो भने हाम्रो रेडिएसनहरू कुरा, अब पहिला पहिला जस्तो यो ओजन लेभलको कुरा गर्थ्यौँ, घामसँग आउने विकिरणहरू छेक्थ्यो। अब जब जब घनत्व बढ्यो, विकास गर्यो, त्यो भएर माथिको चिजहरूलाई गरेर डाइरेक्ट सनको किरण अथवा रेडिएसनले गर्दाखेरि थाइरोइड ग्ल्यान्डमा असर गर्ने भएको हुनाले पनि थाइरोइड ग्ल्यान्डलाई डाइरेक्ट असर गर्ने र थाइरोइड भएको पनि पाइएछ।
थाइरोइडको रिस्क फ्याक्टर चाहिँ के हो?
रिस्क फ्याक्टर भन्नाले अब एउटा त अब यो अस्वस्थकर जीवनशैली, खानपिन एउटा भइहाल्यो। अर्को कुरा चाहिँ अब यो अटोइम्युन कुरा गर्छौँ हामी, शरीरमा आफ्नो इम्युन शक्तिको कुराले गडबडीले गर्दा पनि हुने भइहाल्यो। अर्को चाहिँ अब यो घाँटी एक्सपोज डाइरेक्ट रेडिएसन होइन, एक्सपोजरको कुरा, रेडिएसन जस्तो एक्सरेको कुराहरू गऱ्यौँ, सिटी स्क्यानको कुरा गऱ्यौँ, डाइरेक्ट एक्सपोजरको कुरा गऱ्यौँ। अब खानेकुरामा अब केमिकल मिलाएको होला, थाइरोइड ग्ल्यान्ड आफै इन्फेक्सन गरेर थाइरोइड क्यान्सरै आइदियो होला, यस्तै कारणले पनि बढी थाइरोइड भएको पाइन्छ।
नेपालमा थाइरोइडको उपचार पद्धति अथवा विधि के छ र यसको उपचार विधि चाहिँ के के छ?
थाइरोइडको उपचार अब स्पेसली कारण हेरिकन हुन्छ। कारण अब कमवाला थाइरोइड, हाइपोथाइरोइड छ भने अब थाइरोइड हर्मोन रिप्लेस नै हो, शरीरमा थाइरोइड हर्मोन कमी छ अब रिप्लेस गरौँ भन्ने भयो। बाँकी अरू कारण जस्तो लेजर थेरापी, थाइरोइड ग्ल्यान्डमै केही खराबी छन्, थाइरोइड ग्ल्यान्डकै अपरेसन, यी कुराहरू छन्। अर्को अब हाइपर थाइरोइड छ भने पनि अब थाइरोइड हर्मोन बढी छ, अब त्यसलाई कम गराउनलाई थाइरोइड ग्ल्यान्डको बनाउने सेक्सन गर्ने तत्त्वलाई कमी गर्ने, थाइरोइड हर्मोनलाई काम गर्न नदिने, यी सबै विधिहरू छन्। यी विधिबाट उपचार सम्भव छ।
डाक्टर साहब, अलिकति आउट अफ ट्र्याकमा गएँ। कतिपय व्यक्तिहरू यहाँहरू जस्तो विशेषज्ञहरूसँग, थाइरोइडका विशेषज्ञहरूसँग उपचार गर्दा गर्दा थाकेर कतिपय यहाँ त हुँदै भएन भनेर काठमाडौँ जाने, काठमाडौँ पनि भएन भने दिल्लीसम्म पुग्ने गरेको पाइन्छ। यो थाइरोइडको उपचार विधिमा एउटै प्रकारको विधि हुन्छ कि फरक फरक विधि भएर मान्छेहरू अलग अलग ठाउँमा अलग अलग डक्टरमा जाने?
यो थाइरोइडको उपचार स्पेसली त कारणमै भर पर्छ, के कारणले थाइरोइड भयो त्यसमा लगभग लगभग
त्यो कारण चाहिँ यहाँ पत्ता लाग्दैन?
पत्ता लाग्छ। अब यहाँ नभएर त थाइरोइड तेरो यहाँ ठिक भएन अब जाऊ भन्न चाहिँ एकदमै कमै पाइएको छ। त्यसो त आफू खुसी त जान पाइयो, जहाँ पनि पाइयो, तर अब थाइरोइडको तेरो उपचार यहाँ सम्भव छैन, अब तपाईँ जानुहोस् भनेर एकदम बिरलै छ। त्यो संसारभरि जहाँ गए पनि उपचार विधि पद्धति एउटै नै हो।
भनेपछि डाक्टर न्यौपाने कहाँ आयो भन्यो भनेदेखि थाइरोइड निको हुन्छ,
कन्ट्रोल हुन्छ थाइरोइड। अब कति थाइरोइड त निको हुने थाइरोइड हुन्छन्, कति चाहिँ निको नभएर सधैँभरि लाइफ लङ थाइरोइडको दबाई चाहिरहनु पर्ने, थाइरोइड हर्मोनलाई शरीरमा कन्ट्रोल ब्यालेन्स गर्न चाहिँ सकिन्छ।
डाक्टर चेतन न्यौपानेले टेस्ट गरिसकेपछि कतिसम्म त्यो व्यक्तिले, जस्तो सुगर भएको मान्छेलाई चाहिँ लङ लाइफ सुगरको मेडिसिन खानुपर्छ भन्छन् अथवा त्यस्तै गरेर प्रेसरको दबाई खानुपर्छ भन्छन्, यो थाइरोइडमा पनि लङ लाइफमा दबाई खानुपर्छ?
ठ्याक्कै यसमा पनि कारण अघि भन्यौँ, अब शरीरमा डिमान्ड बढी छ, अब ऊ गर्भवती छ, शरीरमा धेरै चाहियो, ऊ मोटो भयो एक्कासी उसलाई धेरै चाहियो, यो भने सधैँ चाहिँदैन। अब कारण पत्ता लगाउनु पऱ्यो। अब प्रेग्नेन्सी सकियो भने थाइरोइड ग्ल्यान्ड बन्द गर्न सकियो। अब डिमान्ड जस्तो हुन्छ नि उसको एकदमै मोटोपन भयो भने मोटोपनलाई घटायो भने थाइरोइड सम्झ्यो। तर अटोइम्युन अघि मैले भने थाइरोइड ग्ल्यान्ड आफै मारिरहेको छ, थाइरोइड हर्मोन सेक्रेसनै गर्न सकेको छैन भने त्यतिखेर चाहिँ लङ लास्टिङ लाइफभरि थाइरोइड हर्मोन मिलाएर सधैँ एउटै खानुपर्छ भन्ने छैन, कहिले कम गर्न सकिएला कहिले बढी गर्न सकिएला, तर सधैँभरि थाइरोइड हर्मोन चाहिँ खानुपर्ने हुन्छ।
डाक्टर साहब, यो थाइरोइड भएकोले चाहिँ कतिपयले के भन्छन् भने बन्दाकोपी खानु हुँदैन, भेन्टा खानु हुँदैन, के के खानु हुँदैन भनेको छ, डक्टरले नै भन्छन् भनेको सुनिन्छ। I don't know what is the fact. तर थाइरोइड भएका मान्छेहरूले खानपिनमा के के कुराहरू चाहिँ नि परहेज गर्नुपर्छ अथवा के कुरा खाने के कुरा नखाने?
थाइरोइड भइसकेपछि खानपिनमा स्पेसली अब स्वस्थ हेल्दी खाना खान पर्यो। जस्तो स्पेसली चिसो तातो खानु भएन, ताकि घाँटीको वरिपरि थाइरोइड ग्ल्यान्ड भएको हुनाले थाइरोइड ग्ल्यान्डलाई डाइरेक्ट असर गर्छ एउटा कुरा। बाँकी हामी अब भेन्टा, काउली, गोबी खानुहुन्न भनेर कति भनिन्छ, तर बुक आर्टिकल काहीँ छैन।
अब विषादी नमिसाएको हेल्दी छ भने मजाले खान, अर्ग्यानिक मजाले खान मिल्यो, त्यससँग कुनै रिलेसन छैन।
अर्ग्यानिक।
तर एउटा नखाने भनेको अब विषादी चिज खानु भएन। अब घाँटी सकभर ढोकेर तोडेरै के लगाएको राम्रो, किनभने थाइरोइड ग्ल्यान्ड त्यहाँ बाहिर हुन्छ। अब बाहिर विभिन्न किसिमका रेडिएसन एक्सपोजरले बढी चान्स हुने भएकोले घाँटी अलिकति पहिला पहिला मान्छेहरू घाँटी पुरा लुगा फुल लाउने गरिन्थ्यो, अब त पुरा एक्सपोज हुन्छ, एउटा कारण त्यो पनि हुन्छ। अर्को अब अटोइम्युन भनेको त हामीले शरीरले नचाही नचाही अब शरीरको इम्युन शक्ति बाहिरसँग लड्ने शक्ति भुलवश भुलेर थाइरोइड खान्छ, एउटा कारण। अर्को अब कहिले थाइरोइडको इन्फेक्सनै आफै थाइरोइड क्यान्सरकै कारणले, यी कारण पनि हुन्छ, यो कारण चाहिँ बच्नु पर्यो।
पहिला पहिला हामी पहाडतिर जान्थ्यौँ, आज त कमै देखिन्छ त्यो मान्छेहरूको चाहिने घाँटीमा गाँडो आयो भन्थ्यो, त्यो गाँडो आउने पनि त्यही थाइरोइडले हो।
अब यो थाइरोइडले हो। स्पेसल्ली पहिला पहिला आयोडिन डिफिसियन्सी थाइरोइड डिसअर्डर भन्थ्यो, त्यो पनि एउटा कारण हो। जस्तो आयोडिनै शरीरमा कम छ भने काहीँ पाइन्छ कि भनेर त्यो थाइरोइड ग्ल्यान्ड ठुल्ठुलो ठुल्ठुलो हुँदै जान्छ कि, तर नपाइकन बिचरा साइज ठुलो हुन्छ, थाइरोइड आयोडिनै पाउँदैन अनि ठुलो हुन्छ। अहिलेको थाइरोइड आयोडिन डिफिसियन्सीले नभए हुनाले थाइरोइड टन्न छ तर घाँटीमा गलगाँड छैन। कारण यति फरक कि पहिला आयोडिन कमीले थाइरोइड हुन्थ्यो र गलगाँड ल्याएर हुन्थ्यो, अहिले आयोडिन डिफिसियन्सी मजाले छ तर अरू कारणले थाइरोइड भएकोले घाँटीमा गलगाँड छैन।
यो थाइरोइड भएकोले मासुजन्य पदार्थ कुराहरू खान हुन्छ कि हुँदैन?
थाइरोइडसँग मासुमा डाइरेक्ट रिलेसन छैन, तर मासु खाएर धेरै वेट बढ्ने, अब अलिकति केमिकल मिसाएको मासु नभएको यस्तो चाहिँ हुनु भएन।
यसको उपचार पद्धतिमा उपचार महँगो छ या सहज छ?
थाइरोइडको उपचार महँगो छैन, एकदमै सहजै छ। अब थाइरोइड शरीरमा चाहिने अब दुईवटा, एउटा कमवाला थाइरोइड वा बढीवाला थाइरोइड। कमवाला थाइरोइड छ भने थाइरोइड हर्मोनै खाने हो, थाइरोइड हर्मोनलाई एउटा औषधि जस्तो बनाएर त्यो हर्मोन शरीरले चाहिने रिप्लेसको लागि खाने हो। र बढी छ भने थाइरोइड हर्मोन कम गर्ने दबाई खाने हो। त्यति कस्टली पनि छैन र इजिली एभाइलेबल पनि छ, त्यस्तो अप्ठ्यारो छैन।